यस राजनीतिको विषयमा चाहिँ हामी केही पनि नबोल्ने।
स्ट्यान्ड भाइ, चिया कफी खाँदैखेरि चाहिँ हाम्रो यहाँनिर अब थोरै राजनीतिक गफ जान्छ,
तिमी बुढा जति बेला पाए त्यति बेला भिडियो निकालेर भिडियो बनाएर हुन्छ।
राजनीतिक गफ जान्छ अब।
हर्का साम्पाङ भेट्न जाऊ बुढा, त्यहाँ आइरहेको।
हो, त्यही त भन्छन् नि मान्छेले, अब माटो माटो भन्छन्, तर माटोले चाहिँ खारै साह्रै खालो सार्छ जस्तो लाग्दैन।
ए यहाँ हेर है, ठ्याक्कै कस्तो नाम लग्यो सैतान हाल्यो।
हो, यहाँ हेर्नु ल, यसको
भिडियो पनि बनाउँछन् नि त मान्छेले है यहाँ।
एकछिन छोडिदिनु होइन, यसको एकैछिन छोडिदिएर अब हामी अर्कोतिर अब बढ्यौँ। अनि तपाईँ
म कतै पनि मोडिन चाहन्न अहिले, म मोडिँदा मोडिँदा धेरै मोडिसकेको मान्छे हो कि,
अनि रवि लामिछाने छुट्यो होइन, अब भनेपछि हामीले भोट केमा हाल्दा चाहिँ सही होला?
छोडिसकेँ।
तपाईँ कतातिर के छ तपाईँको राय विचार हुन्छ नि त?
के को विषयमा विचार?
अब यो नयाँ पार्टी खुल्दैछ होइन, रवि लामिछानेको रासोपा होइन, त्यसमा
म पार्टी भन्ने चिजमा चाहिँ कहीँ पनि आबद्ध हुन्न, चाहन्न।
अनि भोट त ठोक्नु पऱ्यो नि त,
के को भोट?
भोट हाल्नु परेन फागुन 21 गते, फागुन 21 त्यसरी कहाँ हुन्छ?
अह नहाल्ने।
अनि तपाईँहरू जस्ता युवाले नै त्यसो भनेपछि देश,
म आफै उठ्छु नि त, त्यही भएर कतै पनि नहाल्ने।
तपाईँहरू जस्ता युवाले यसो भनेपछि देशको कहाँ हुन्छ त? हुँदै हुँदैन। के एमाले काङ्ग्रेस नै हो यसचोटि नि? कता हेर्दा कि
गौतम पार्टी खोल्ने पाउँछ
माटोतिरै ढल्किने त? अनि तपाईँले त पहिला रवि लामिछाने निकाल्न भनेर दुई तिनवटा कपी, दुई तिनवटा पेन पनि सक्नुभयो भन्ने कुरोमा सुन्नमा आएको थियो। अहिले आएर चाहिँ तपाईँलाई केले गर्दाखेरि चाहिँ,
अहिले त बेला नको बेला भिडियो नबनाउँदा है,
अहिले तपाईँलाई केले चाहिँ
आज मेरो मुडै छैन बनाउनु।